नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको गभर्नर कुलशेखर शर्माद्वारा हस्ताक्षर गरिएको 50 रुपियाँको नोटको बारेमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईले यस भिडियोभित्र यो नोटको एनआरबी नम्बर कति रहेको छ, कति सङ्ख्यामा निस्किएको थियो, प्रिफिक्स नम्बर कतिदेखि कतिसम्म रहेको छ आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ भने नदेखिने भाग अन्तर्गत तपाईले यो नोटमा कुन कुनको चित्र रहेको छ अथवा यो नोटमा राखिएको चित्रको नाउँ के रहेको छ भनेर जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम नदेखिने भाग अन्तर्गत यो नोटको अथवा भनौँ यो नोटमा के के रहेको छ भनेर म जानकारी दिनेछु। नदेखिने भाग अन्तर्गत यो नोटको गभर्नर हुनुहुन्छ कुलशेखर शर्मा। अप्रिल 29, 1973 देखि डिसेम्बर 12, 1978 सम्म रहेको छ भने सिग्नेचर नम्बर रहेको छ #9। प्रिन्टर रहेको छ Bradbury Wilkinson and Co dot Limited UK रहेको छ भने यो नोटको इस्यु डेट रहेको छ अप्रिल 26, 1977 सम्म रहेको छ। त्यस्तै यो नोटको एनआरबी नम्बर रहेको छ 27S/9/4 रहेको छ भने यो नोटको प्रिफिक्स नम्बर रहेको छ क 1 देखि क 12 सम्म रहेको छ। यो नोटको कलर रहेको छ पर्पल, ग्रिन एन्ड एमसी रहेको छ। त्यस्तै यो नोटको साइज रहेको छ 70 into 142, 70 into 142 mm रहेको छ भने यो नोट 12 मिलियनको सङ्ख्यामा निस्किएर बजारमा आएको थियो। त्यस्तै यो नोटको सेक्युरिटी फिचर रहेको छ सिरियल नम्बर, मेटालिक थ्रेड र वाटरमार्क अफ क्राउन रहेको छ। पक्कै पनि तपाईहरूले नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर जानकारी प्राप्त गरिसक्नुभयो। अब देखिने भाग अन्तर्गत चाहिँ यो नोटमा के के रहेको छ, आउनुहोस् यो पनि म तपाईहरूलाई जानकारी दिनेछु। यो नोटको हामीले एकापट्टि भागमा देख्न सक्छौँ श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूले मिलिटरी पोसाक लगाएको तस्बिर यो नोटमा राखिएको छ भने त्यस्तै राम जानकीको मन्दिर पनि यो नोटको बिचको भागमा रहेको छ। त्यस्तै यो नोटको बिचको भागभन्दा माथि श्री नेपाल राष्ट्र बैङ्क भनेर लेखिएको छ। त्यस्तै यो नोटमा श्री 5 सरकारको जमानत प्राप्त, यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 150 भनेर लेखिएको छ भने त्यस्तै ठुलो अक्षरमा रुपैयाँ 50 तुरुन्त पाइनेछ भनेर पनि लेखिएको छ। त्योभन्दा तल गभर्नरज्यूको हस्ताक्षर रहेको छ। त्यस्तै हामीले खाली भाग पनि देख्न सक्छौँ। खाली भागभन्दा तल प्रिफिक्स नम्बर रहेको छ। त्यस्तै श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवज्यूको फोटो भन्दा तल पनि प्रिफिक्स नम्बर रहेको छ। त्यस्तै हामीले एउटा सिक्काको तस्बिर देख्न सक्छौँ र नेपाली अङ्कमा 50 र अङ्ग्रेजी अङ्कमा 50 भनेर लेखिएको यो नोटमा हामीले प्रष्ट र स्पष्ट रूपमा देख्न सक्छौँ। यो त भयो यो नोटको एकापट्टि भागमा के के रहेको छ भनेर तपाईहरूले थाहा पाइसक्नुभयो। अब यो नोटको अर्कोपट्टि भागमा चाहिँ के के रहेको छ त, आउनुहोस् यो पनि म तपाईहरूलाई यहाँबाट जानकारी दिनेछु। यो नोटको अर्कोपट्टि भागमा रहेको छ थारको तस्बिर यो नोटमा राखिएको छ। त्यस्तै थारको तस्बिरभन्दा माथि नेपाल राष्ट्र बैङ्कको लोगो रहेको छ भने हामीले खाली भाग पनि देख्न सक्छौँ। त्यस्तै रुपैयाँ 50 भनेर नेपाली भाषामा लेखिएको छ भने रुपिस 50 भनेर अङ्ग्रेजी भाषामा लेखिएको छ। त्यस्तै हामीले निशान छापको लोगो पनि देख्न सक्छौँ। नेपाली अङ्कमा 50 र अङ्ग्रेजी अङ्कमा 50 भनेर लेखिएको यो नोटमा हामीले देख्न सक्छौँ र यो नोट साह्रै नै सुन्दर र कलात्मक ढङ्गले बनिएको पनि हामीले देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले आजको यस सामग्रीमा देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर जानकारी प्राप्त गरिसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस्त, धन्यवाद अनि बाई बाई।